सम्पूर्णमा नमस्कार। नजिकै गरेको यस कोशी प्रदेश वन रक्षक लिखित परीक्षालाई लक्षित पारेर म फेरि पनि एकदमै महत्त्वपूर्ण, एकदमै परीक्षामा आउन सक्ने सम्भावना बोकेका प्रश्नहरू समावेश पारी एउटा सेट लिएर आएको छु। आउनुहोस्, धेरै ढिला नगरी सुरु गरौँ। प्रश्न नम्बर 1, हाल नेपाल राज्यभर कतिवटा जिल्लामा एउटा मात्र डिभिजन वन कार्यालय रहेको छ त? हजुरले यो कुरा जान्नको लागि चाहिँ निम्न कुराहरू चाहिँ मैले लेखिदिएको छु हजुरहरूलाई, र ती कुराहरू चाहिँ जान्नुपर्छ है। अब तपाईँको 7वटा जिल्लामा चाहिँ 2वटा डिभिजन वन कार्यालय रहेको छ है। नेपालमा टोटल कतिवटा हो? टोटल कतिवटा हो? 84वटा डिभिजन वन कार्यालय छन्। तीमध्ये चाहिँ 7वटा जिल्लामा कतिवटा? 2वटा डिभिजन वन भनेपछि कति भयो? 14वटा भयो। बाँकी रह्यो 70वटा जिल्ला। 70वटा जिल्लामा कतिवटा छ त? एउटा डिभिजन वन कार्यालय छ के 70, यो कति भयो? 77 जिल्ला भयो। 77 जिल्लामा चाहिँ 84वटा डिभिजन वन कार्यालय छन् है त। हजुरले यसरी बुझ्नु होला है। यसको सही उत्तर के भयो त? अप्सन डी 70वटा है। ल, प्रश्न नम्बर 2, कोशी प्रदेशमा कतिवटा प्रस्तावित वन संरक्षण क्षेत्रहरू रहेका छन् त? यी कुराहरू पनि एकदमै इम्पोर्टेन्ट रहेका छ के। साथै यसमा मैले एकदमै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ, विषयवस्तुहरू चाहिँ एकदमै महत्त्वपूर्ण इक्जामलाई लक्षित पारेर एकदमै महत्त्वपूर्ण विषयवस्तुहरू समावेश गरेको छु। हजुरले यस भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने केही न केही कुराहरू चाहिँ एकदमै हजुरले एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ सिक्नुहुनेछ है। त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। ल, कोशी प्रदेशमा कतिवटा प्रस्तावित वन संरक्षण क्षेत्रहरू रहेका छन् त? कतिवटा हुन्? अप्सन डी 3वटा है। कोशी प्रदेशमा धेरै गरेर है, कोशी प्रदेशमा धेरै गरेर प्राय तपाईँको 3वटै कुराहरू छन् धेरै है। के के छन् त? 3वटा कुराहरू छन्। के के हुन् त? जस्तो कि 3वटा के हो त? सिमसार क्षेत्र, 3वटा मध्यवर्ती क्षेत्र र 3वटा प्रस्तावित क्षेत्र छन् है। र 4वटा के हो त? संरक्षित क्षेत्रहरू पनि छन् है। यी कुराहरूलाई हजुरले पनि ध्यान दिनुपर्ने हुन्छ, हजुरहरूले पनि ध्यान दिनुपर्ने हुन्छ। ल, प्रश्न नम्बर 3, अभियुक्तलाई थुनामा राख्दा दिइने कागजात वा पुर्जीलाई के भनिन्छ? यी कुराहरू पनि एकदमै इम्पोर्टेन्ट नै रहेको छ है, एकदमै महत्त्वपूर्ण रहेको छ। साथै यस भिडियो हजुरलाई मन परेको छ भने चाहिँ भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्नुहोला। साथै यस लोकसेवा जोन युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नुहोला। र यस्तै खालका अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ भिडियोको डिस्क्रिप्सन बक्समा म लिङ्क राखिदिन्छु, प्लेलिस्टको लिङ्क राखिदिएको छु, त्यहाँ गएर पनि हजुरहरूले सबै भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ है। र यसको सही उत्तर हो थुनामा राख्दा दिने पुर्जीलाई के भनिन्छ त? थुना पुर्जी भनिन्छ के। र पक्राउ गर्दा दिने पुर्जीलाई के भनिन्छ त? पक्राउ पुर्जी भन्ने गरिन्छ हैन। ल, प्रश्न नम्बर 4, निजी वन दर्ताको सिफारिसका लागि दिएको मध्ये कुन निकायमा निवेदन पेश गरिन्छ? अप्सन ए डिभिजन वन कार्यालय, अप्सन बी सब डिभिजन वन कार्यालय र अप्सन सी सम्बन्धित स्थानीय तहमा है। यिनले भन्न खोजेको हजुरले पहिला बुझ्नुपर्ने हुन्छ के। यिनले भन्न खोजेको के हो त? सिफारिसको लागि है। के भने त? निजी वन दर्ताको सिफारिसका लागि भनेको छ यसले। अब सिफारिस भनेपछि के भन्दा, सिफारिस भन्दा बित्तिकै के भयो त? डिभिजन वा सब डिभिजन वन कार्यालयमा दिनुपर्छ भन्ने कुरा गरेको छ एनले हैन। त्यसैले यसको सही उत्तर के भयो त? अप्सन डी ए र बी दुवै हो। ए र बी दुवै चाहिँ दुवै ए अथवा बी डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयको सिफारिस सहित गएर सम्बन्धित स्थानीय तहमा गएर के गरिन्छ त? निजी वन दर्ताको प्रमाणपत्र लिइनेछ के है। ल, सिफारिसको लागि जानु पर्यो डिभिजन वा सब डिभिजन वन कार्यालयमा र प्रमाणपत्रको लागि जानु पर्यो कहाँ? स्थानीय तहमा है। यो कुरा चाहिँ हल्का फरक छ, हजुरले याद गर्नुहोला है। ल, प्रश्न नम्बर 5, दिएका मध्ये नेपालमा पाइने कुन भालु प्रजातिको छातीमा भी आकारको चिन्ह हुँदैन? नेपालमा पाइने चाहिँ अब कतिवटा भालु प्रजातिहरू छन् त? तीनवटा छन्। यो तीनवटा मध्ये चाहिँ तपाईँको तीनवटा मध्ये चाहिँ दुईवटा भालुको चिन्हमा चाहिँ छातीमा चाहिँ भी आकारको चिन्ह हुन्छ, भी आकारको चिन्ह हुन्छ हैन। एउटा भालुको चाहिँ हुँदैन। त्यो कुन भालु हो त भन्दाखेरि तपाईँको खैरो वा रातो भालु हो है। यो भालु चाहिँ कहाँ पाउँछ त? हिमालमा पाइने गर्छ, हिमालमा है, हिमालमा पाइने गर्दछ। तपाईँको यसको छातीमा चाहिँ के हुन्छ त? भी आकारको चिन्ह हुँदैन। अरू काठे भालु र कालो भालुको छातीमा चाहिँ भी आकारको चिन्ह हुने गर्दछ है। ल, प्रश्न नम्बर 6, जङ्गली सिसौको कति ग्रेड निर्धारण गरेको छ है? हो, यो कुरामा चाहिँ पहिलेको संशोधन र अहिलेको संशोधनमा चाहिँ हल्का के छ त फरक कुरा गरेको छ है। पहिला यसको सही उत्तर जानौँ अनि यसको बारेमा चाहिँ थोरै छलफल गरौँला है। यसको सही उत्तर के हो त? अप्सन ए 4। चारवटा ग्रेड त निर्धारण गरेको छ, तर यसको जुन मूल्य छ A grade, B grade, C grade, D ग्रेडको मूल्य चाहिँ के छ त? दोस्रो संशोधनले चाहिँ के छ त? फरक राखेको छ कि। ती कुरा हजुरलाई मलाई थोरै जानकारी गराउँछु है। ल हेर्नुहोस् त, यो ब्लू कलरको जुन म ब्लू कलर लेखेको छु मैले, त्यो चाहिँ के हो त तपाईँको पहिलो संशोधनले है। हो, पहिलो संशोधनले चाहिँ ए ग्रेडको जङ्गली सिसौको है, पहिला यो जङ्गली सिसौको मात्र मैले भनेको कुरा गरेको छु यहाँ। जङ्गली सिसौको पहिलो संशोधनले चाहिँ ए ग्रेडको मूल्य चाहिँ कति थियो त? 1000 थियो। अनि दोस्रोको कति थियो? बी ग्रेडको 800 थियो र सी ग्रेडको कति थियो? 500 थियो र डी ग्रेडको कति थियो? 300 राखेको थियो होइन। तर अहिले दोस्रो संशोधनले चाहिँ के छ त? यो कुरा चाहिँ हल्का संशोधन गरेको छ। अहिले चाहिँ के गरेको छ भनेपछि पहिलो ए ग्रेडको चाहिँ 1250 राखेको छ, बी ग्रेडको चाहिँ कति हो? 1000 राखेको छ, सी ग्रेडको कति छ? 300 600 राखेको छ, सरी 600 राखेको छ र डी ग्रेडको कति छ? 350 राखेको छ है। हो, यी कुराहरू चाहिँ हजुरले के एकदमै हेर्नुपर्ने पनि हुन्छ है। चेन्ज भएको कुराहरू छ, यो कुरा हजुरले हेर्नुपर्ने हुन्छ। यो त मैले गरेँ जङ्गल सिसौको कुरा, तपाईँले अरू कुरा, अरू सालको कुरा छ, अन्य चाँपको कुरा छ होइन, तपाईँको धेरै कुराहरू छन् त्यहाँ चेन्ज भएको, त्यो कुरा पनि हजुरले हेर्ने गर्नुहोला है। ल, प्रश्न नम्बर 7, डिभिजन वन कार्यालयको आवधिक योजना सहितको रणनीतिक योजनामा समावेश हुनुपर्ने विषयहरू के के हुन् त? यो कुरा पनि एकदमै इम्पोर्टेन्ट नै रहेको छ। यो कुरा पनि इक्जाममा सोध्न सकिने सम्भावना बोकेको प्रश्न हो है, यस्ता कुराहरू पनि है। त्यसैले यी कुराहरूलाई पनि हजुरले ध्यान दिनुहोला। भनेपछि डिभिजन वन कार्यालयको आवधिक योजना सहितको रणनीतिक योजनामा समावेश हुनुपर्ने विषयहरू के के हुन् त? वन संरक्षण तथा सुरक्षा सम्बन्धी व्यवस्था, वन व्यवस्थापन पद्धति, रेड प्लस। यसको सही उत्तर हो अप्सन डी माथिको सबै। यी सबै कुराहरू चाहिँ के छ त? डिभिजन वन कार्यालयको योजना सहितको रणनीतिक योजनामा चाहिँ समावेश हुनुपर्ने विषयहरू हुन् है। ल, प्रश्न नम्बर 8, ठुलो वन क्षेत्र र छरिएका बस्तीका कारण व्यवस्थापन गर्न कठिन भएमा कति हेक्टरभन्दा बढी भएका सामुदायिक वनलाई स्थानीय समुदायको अनुरोधमा चाहिँ टुक्र्याउन सकिनेछ त? यो कुरा चाहिँ ऐनमा उल्लेख गरेको छ, तपाईँको प्रदेश वन ऐनमा उल्लेख गरेको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ हजुरले है। यसको सही उत्तर के हो त? 750 हेक्टरभन्दा बढी जुन सामुदायिक वन हुन्छ, जुन 750 हेक्टरभन्दा बढी जुन सामुदायिक वन हुन्छ त्यसलाई चाहिँ व्यवस्थापन गर्न कठिन भएमा चाहिँ के गर्न सकिन्छ त? स्थानीय समुदायको अनुरोधमा चाहिँ टुक्राएर चाहिँ दुई भागमा बाँड्न सकिन्छ है। त्यो भन्न खोजेको यसले। ल, प्रश्न नम्बर 9, कोशी प्रदेशको कुन जिल्लाको क्षेत्रफलको आधारमा है, कोशी प्रदेशको कुन जिल्लामा चाहिँ क्षेत्रफलको आधारमा सबैभन्दा बढी सामुदायिक वन रहेको छ? हो, यसले भन्न खोजेको यो प्रश्न चाहिँ दुईवटा कुरा, यो प्रश्नमा चाहिँ दुईवटा कुराहरू छन् पर्दछन् है। यस प्रश्न चाहिँ दुईवटा तरिकाले चाहिँ सोध्न पनि सकिन्छ के। एउटा तरिका यो भयो, अर्को तरिका पनि छ। तपाईँको अब म तपाईँलाई दुईवटा कुराहरू चाहिँ यहाँ जानकारी दिन्छु है। अब म तपाईँलाई सरासर जानकारी दिन्छु, पहिला हजुरले त्यसरी बुझ्नुहोला। अब यो भोजपुर भनेको के हो त भनेपछि के हो त? सङ्ख्याको आधारमा है, के त? सङ्ख्याको आधारमा धेरै भएको सामुदायिक वन धेरै भएको जिल्ला हो भनेपछि तपाईँको उदयपुर भनेको के हो त भनेपछि क्षेत्रफलको आधारमा है, के हो त? हो। अब भरतपुर जिल्ला चाहिँ तपाईँको सङ्ख्याको आधारमा चाहिँ सबैभन्दा बढी सामुदायिक वन रहेको जिल्ला हो भने क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा बढी सामुदायिक वन भएको जिल्ला चाहिँ के हो त? उदयपुर रहेको छ है। यो कुरा पनि हजुरले ध्यान दिनुहोला। ल, प्रश्न नम्बर 10, सामुदायिक वन दिवस कहिलेदेखि मनाउन सुरु गरेको हो? सामुदायिक वन प्रश्न नम्बर 10, सामुदायिक वन दिवस कहिलेदेखि मनाउन सुरु गरेको हो? यो कुरा पनि हजुरले के गर्नुपर्छ, ध्यान दिनुपर्ने हुन्छ है। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2073 साउन 25 गते हो। यही दिनलाई सम्झना मानेर चाहिँ तपाईँले साउन 25 गतेलाई चाहिँ सामुदायिक वन दिवस भनेर चाहिँ हामीले नारा दिवस चाहिँ मनाउने गरिन्छ है। ल, प्रश्न नम्बर 11, हिरासत भन्नाले के बुझिन्छ? थुनामा राख्ने, कैदमा राख्ने, नजरबन्दमा राख्ने, डी माथिका सबै। यसको सही उत्तर के हो त? डी माथिका सबै। थुनामा राख्ने, कैदमा राख्ने र नजरबन्दमा राख्ने कामलाई के भनिन्छ त? हिरासत भन्ने गरिन्छ है। ल, प्रश्न नम्बर 12, मुद्दाको कारबाही सम्बन्धी आधारभूत विषयहरूमा के के पर्दछन् त? जुन मुद्दाको कारबाही सम्बन्धी जुन विषयहरू हुन्छन्, जुन कुराहरू हुन्छन्, त्यसमा चाहिँ आधारभूत विषयहरू के के पर्दछन् भन्ने कुरा गरेको यसले। क्षेत्र अधिकार, हद म्याद, हक दया, डी माथिका सबै। यी सबै कुराहरू चाहिँ के छ त? मुद्दाको आधारभूत विषयहरू हुन् है। मुद्दाको कारबाही गर्दा चाहिँ सम्बन्धित आधारभूत विषयहरू चाहिँ हुन् है। ल, प्रश्न नम्बर 13, वन नियमावली 2079 अनुसार गोले काठको आयतन निकाल्ने सूत्र कुन रहेको छ त? यसमा पनि हल्का दोस्रो संशोधनले चाहिँ संशोधन गरेको छ है। यो हुप्पर सूत्र छ, जुन यो हुप्पर सूत्र रहेको छ, यो हुप्पर सूत्र भनेको के थियो त? पहिलो है, पहिलो संशोधनले हुप्पर सूत्र भनेको छ भने चाहिँ दोस्रो संशोधनले चाहिँ के भन्छ त? दोस्रो संशोधनले के भन्छ त? क्वार्टर सूत्र छ। यो के हो? दोस्रो। यी यो पहिलाको चाहिँ हुप्पर थियो, अहिले चाहिँ के छ त? क्वार्टर सूत्र भनेर उल्लेख गरेको छ है। यो कुरा पनि हजुरले ध्यान दिनुहोला। ल, प्रश्न नम्बर 14, काठ दाउरामा आधारित उद्योगलाई हैन सूचीकृत गरे बापत प्रमाणपत्र कसले दिन्छ त भन्ने कुरा गरेको यसले प्रश्नले चाहिँ। जुन काठ दाउरामा आधारित उद्योग हुन्छ त्यसलाई चाहिँ प्रमाणपत्र दिने निकाय कुन हो भन्ने कुरा गरेको यसले। यसको सही उत्तर हो अप्सन बी डिभिजनल वन अधिकृत है। डिभिजनल वन अधिकृतले काठ दाउरामा आधारित उद्योगको के छ त प्रमाणपत्र दिने गर्दछ है। ल, प्रश्न नम्बर 15, सामुदायिक वन उपभोक्ता समूहले आन्तरिक खपतका लागि मात्र वन पैदावार सङ्कलन गर्ने भएमा कसको सहयोग र सहमति लिनुपर्दछ भन्ने कुरा गरेको छ यसले। जुन सामुदायिक वनमा चाहिँ समूहले चाहिँ आन्तरिक खपतका लागि है वन पैदावार सङ्कलन गर्ने भएमा चाहिँ कसको सहयोग र सहमति लिनुपर्दछ? कसको हो? सम्बन्धित सब डिभिजन वन कार्यालयको सहयोग र सहमति लिनुपर्दछ है, आन्तरिक खपतको लागि मात्र है। अन्य कुराको लागि के हो त? डिभिजन वन कार्यालयको लिनुपर्दछ भने चाहिँ आन्तरिक खपतको लागि मात्र चाहिँ सब डिभिजन वन कार्यालयको सहमति र सहयोग लिनुपर्दछ है। ल, प्रश्न नम्बर 16, प्लटको अन्तिम जाँच भन्नाले के बुझिन्छ त? यसको सही उत्तर के हो त? प्रदेश वन निर्देशकले गरेको अन्तिम जाँच भन्ने बुझिन्छ है। के त? प्रदेश वन निर्देशकले गरेको अन्तिम जाँच भन्ने गरिन्छ, बुझिन्छ। यसले कति गर्छ जाँच? 5%। यसले कति गर्छ? 10%। र यसले कति गर्छ त? 100% है, 100%। यो हजुरलाई पनि थाहा छ है।
हजुरले पनि ध्यान दिनुहोला। ल, प्रश्न नम्बर 17, पलट कटान क्षेत्रबाट घात गति स्थलसम्म काठ धुवानी गर्दा कुन पुँजी दिइन्छ त? यो कुरा मैले अघि नै पनि माथि हजुरलाई भनेको थिएँ। पलट कटान क्षेत्रबाट घात गति स्थलसम्म काठ धुवानी गर्दा चाहिँ तपाईँको चलानी पुर्जी दिइन्छ है। के त? चलानी पुर्जी दिएर चाहिँ पलट कटान क्षेत्रबाट घात गति स्थलसम्म चाहिँ काठ धुवानी गरिन्छ है। ल, र यो रमना पुर्जी भनेको चाहिँ तपाईँको काठद्वारा चाहिँ धुवानी गर्दा चाहिँ कसलाई त चालकलाई है, ड्राइभरलाई चाहिँ दिने गरिन्छ रमना पुर्जी है। ल, प्रश्न नम्बर 18, वन संरक्षणका मुख्य समस्याहरू तथा चुनौतीहरू के के हुन् त? जुन वन संरक्षण क्षेत्रमा चाहिँ देखिएका मुख्य समस्या र चुनौतीहरू के के हुन्? वन अतिक्रमण, वन डढेलो, चरीचरण, यी सबै के हुन् त? मुख्य समस्या र चुनौतीहरू हुन् है। मुख्य के त समस्या र चुनौती रहेका छन् है। ल, वन व्यवस्थापन पद्धति मध्ये सबैभन्दा धेरै क्षेत्रफल ओगटेको वन कुन रहेको छ? हजुरले यो कुरा पनि ध्यान दिनुपर्छ है। यसको सही उत्तर रहेको छ अप्सन बी, कबलिती वन संस्थाले है। यहाँ दिएका मध्ये चाहिँ सबभन्दा बढी चाहिँ कबलिती वन संस्थाले ओगटेको छ, त्यसपछि कुन कबलिती वन गरिब, त्यसपछि कबलिती वन गरिब, त्यसपछि कुन धार्मिक वन, त्यसपछि कुन निजी वन है। ल, यसमध्ये चाहिँ यस्तै खाले प्रश्न अरू पनि हजुरले हेर्न सक्नुहुन्छ है। ल, प्रश्न नम्बर 20 आजको अन्तिम प्रश्न रहेको छ। र साथै यस भिडियो हजुरलाई मन परेको छ भने चाहिँ भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्नुहोला। साथै यस लोकसेवा जोन युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नुहोला है। ल, प्रश्नतर्फ लागौँ है। राष्ट्रिय तथा प्रादेशिक वनभित्र कुनै पनि प्रकारको प्रचार प्रसारको सामग्री प्रयोग गर्दा कसको पूर्व स्वीकृति लिनुपर्दछ त है? यसले भन्न खोजेको हजुरले बुझ्नुभएको होला। जुन राष्ट्रिय वनमा चाहिँ पर्दा के भन्दाखेरि चाहिँ तपाईँको प्रचार प्रसारको सामग्रीहरू चाहिँ प्रयोग गर्दा चाहिँ कसको स्वीकृति लिएर चाहिँ गर्नुपर्दछ भन्ने कुरा गरेको यसले। यसको सही उत्तर हो कसको हो? निर्देशनालयको है। कसको त? निर्देशनालयको स्वीकृति लिएर चाहिँ के गर्नुपर्छ त? प्रचार प्रसारको सामग्री चाहिँ प्रयोग गर्न सकिन्छ है। आउने दिनमा अर्को बाँकी रहेको सेट म लिएर आउनेछु। हस् त, आजलाई यति नै, धन्यवाद।